हजुर प्रत्येकले
भयो अब
बिग्रिएको छ, के के गरेछ भनेर त्यो
यसो अगाडि यहाँ तल
हामी सबै घरतिरका बुबाहरू दाइहरू सबै राति 10-12 बजीतिर हो हेर्ने त भनेर सबै गइयो। छिटै गयो।
यहाँनिर राम्रो छ नि बाटोको, यसो सर देख्ने राम्रो।
हातलाई
पछिल्लो देख्नु भएन, देख्नु टाउकोबाट
गुरुजीको देखाइदिने। 10 नागे होला त जुत्ता तपाईँको।
1 रुपियाँ 16 पैसा भयो भनेर
भीम सर आउनुहोस् कि अब।
कागज हजार त्यसले उडाइरहेको थियो भित्र, मैले यहाँ भित्र उडाउँछ भनेर बार्दिने यहाँ बार्दिने त्यो यहाँ दुई तले फालिदिएको तल गयो। हेर्नु आएर मलाई च्याप्पी छोप्यो, मैले बागबुक पल्टाएर उ गरेको तलबाट चिथोरो हेर्नु, चिथोरेपछि मैले घाँटी छोपेँ, घाँटी छोपेको आँखा निकाल्यो पुरै सेतो आँखा। अनि आँखा देख्दा सालै भन्दै आँखा पुरै घाँटी उ गरेको ह्याकर ह्याकर गरेपछि केटाहरूले मलाई यस्तो उचालेर झुन्डाएर निकाले। ऊ बाँच्यो बल्ल बल्ल। मलाई मर्छ भन्ने थाहै थिएन, मान्छे मर्ने भन्ने चाहिँ मैले सुनेको थिएन कि। मलाई त्यो मतलब बच्चामा तपाईँ हामी सबैले याद गर्नुहोस् त, कसैले पनि मरिन्छ भन्ने लाग्दैन नि त होइन? त्यस्तो मलाई मान्छे मर्छ त्यो मर्लाको भन्ने केही कुनै मलाई ज्ञानै थिएन कि।
सिधै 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 तल जानु तल है, तल हो है।
तल तल जाउँ। एउटालाई फेरि यहाँ हेर्नुहोस् त, एउटा चाहिँ जुठे जुठे भन्ने त्यो माथिको प्रेमबहादुर गुरुङ हंसपुरको उसको दाइ थियो, उसले बहुत दादा थियो हेर्नु। त्यो दिन पनि के भयो भने पल्लो टुप्पामा अफिस थियो, अफिसबाट चाहिँ ल लामो छुट्टी भयो ल हल्ला छ दाइ है, ल ल
त्यसै गरी द्वितीय तुफान गुरुङ। त्यसै गरी कक्षा 8 तर्फ प्रथम स्थानमा आउनुभएको थियो एलिना शर्मा। त्यसै गरी द्वितीयमा शर्मिला गुरुङ, उहाँ पनि हुनुहुन्न, उहाँको पुरस्कार यहाँ सुरक्षित रहनेछ। तृतीयमा सुजन शर्मा, सुजन शर्मा कता हुनुहुन्छ? त्यसै गरी कक्षा 9मा प्रथम हुनुभएको थियो सञ्जना राजकोटी, सञ्जना राजकोटी कता हुनुहुन्छ? सञ्जना राजकोटी। त्यसै गरी कक्षा 10 तर्फ प्रथम सुमित्रा पल्ली मगर, कक्षा 10 प्रथम सुमित्रा पल्ली मगर कता हुनुहुन्छ? कृपया पुरस्कार लिन आइदिनु होला। त्यसै गरी द्वितीय नैना मर्साङ्गी कता हुनुहुन्छ? कृपया पुरस्कार लिन अगाडि स्टेजमा आइदिनु होला। कता हुनुहुन्छ? हुनुहुन्छ कि छैन? तपाईँहरूको पुरस्कार सुरक्षित रहनेछ यदि आउनु भएन भने।
खै त बामा त।
आजको कार्यक्रम भवन उद्घाटन तथा सम्मान कार्यक्रमको अध्यक्षता गरिदिनको लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय व्यक्तित्व शिक्षा प्रेमी श्री छन्दबहादुर केसीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु अध्यक्षता ग्रहण गरिदिनको लागि। कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो सरूमारानी गाउँपालिका अध्यक्ष, शिक्षा प्रेमी, कुशल नेता, आदरणीय व्यक्तित्व, उहाँको जति तारिफ गरे पनि हामीलाई कमै पर्ने गर्छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री जगबहादुर विश्वकर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनि उहाँका ब्यास तथा मालाको लागि यसै विद्यालयका शिक्षिका कान्ता शर्मा, त्यसै गरी लीला थापा अनि उहाँहरूको टिमलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
ऊ त्यहाँ हो त्यो ल म आफूलाई
आसन ग्रहणकै
यो के म त
क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि वडा नम्बर 4 अध्यक्ष तथा सरूमारानी गाउँपालिका प्रवक्ता आदरणीय व्यक्तित्व श्री चिन्तबहादुर सोमय, सामाजिक विकास संयोजक श्री भीमबहादुर मर्सानीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँलाई छेक्यो कि
कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको क्रममा आर्थिक विकास संयोजक तथा सरूमारानी गाउँपालिका कार्यपालिका सदस्य श्री मोहम्मद हलिम हलुवाईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। धन्यवाद। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि 3 नम्बर वडा सदस्य तथा कार्यपालिका सदस्य श्री आशा विकसजीलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणकै क्रममा 3 नम्बर वडा सदस्य तथा श्री सरस्वती मावि चाबाका विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री बेगबहादुर पुन्ज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणकै क्रममा 3 नम्बर वडा सदस्य तथा सरूमारानी गाउँपालिका न्यायिक समिति सदस्य श्री मनिषा गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
भवन उद्घाटन तथा सम्मान कार्यक्रमका सञ्चालकज्यू, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सञ्चालन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अतिथि यस विद्यालयका शिक्षक शिक्षिका, अभिभावकज्यू, विद्यार्थी भाइ बहिनी तथा उपस्थित सम्पूर्णमा नमस्कार। आजको यस ऐतिहासिक दिनमा हामी सबैजना हाम्रो विद्यालयमा सङ्घीय सशर्त अनुदान अन्तर्गत सरूमारानी गाउँपालिकाबाट निर्माण भएको नवनिर्मित भवनको उद्घाटन अक्षय कोष निस्वार्थ भावनाले स्थापना गर्नुभएका विभिन्न अक्षय कोषहरू छन्। त्यो अक्षय कोषबाट प्राप्त ब्याजको 50% रकमबाट हामी यस विद्यालयमा अध्ययनरत गरिब, ज्यानदार तथा सर्वोत्कृष्ट विद्यार्थीहरू सम्मान कार्यक्रम पनि छ। साथै हाम्रो यस विद्यालयलाई